भन्नु त यो कुरा।
किन त छोड्यो भने त के हेर्नुहोस्।
म त तपाईँ जस्तो हुँदिनँ, किन म बुझ्छु? मेरो दिदीको गल्ती त के?
ए ए ए ए ए बहिनी यहाँ ए उता जानु ए।
मेरो दिदीले के हानेको थियो मेरो दिदीले?
दर्शकवृन्द, श्रीमती जेठी श्रीमती विदेशबाट आइपुग्दाखेरि यहाँ श्रीमान अनि कान्छी श्रीमती उहाँ चाहिँ गर्भवती पनि हुनुहुँदो रहेछ। र अब उहाँहरू दुईजनालाई पहिला त अब कान्छी बसेको ठाउँमा उहाँले पत्ता लगाएर आइपुग्नुभयो। उहाँ चाहिँ कहाँ पो जानुभएको थियो तपाईँ?
म इलाम,
इलाम जानुभएको थियो। इलामदेखि अहिले आइपुग्नु भएको छ होइन?
हजुर, मेरो निलम राई।
के नाम हो तपाईँको? निलम के थरी? निलम राई होइन? तपाईँको?
नमस्ते, मेरो नाम समिरा राई।
समिरा राई। ए मास्क खोल्न मिल्छ?
समिरा राई हो।
समिरा राई।
हजुर,
तपाईँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो?
कतारमा।
कतारमा हुनुहुन्थ्यो है।
हजुर,
अनि यता श्रीमानले कान्छी ल्याएको थाहा थियो तपाईँलाई?
नानीहरूसँग नानीलाई थाहा भएको थियो।
अँ
अनि त्यस पछाडि मैले उहाँलाई कन्ट्याक्ट गरेको, मैले 50को रिचार्ज हालेर कल गरेँ, निलम कहाँ हुनुहुन्छ तपाईँ, यस्तो यस्तो सुन्छु, छोडिराखेर केही बिग्रेको छैन अहिलेसम्म, नानीहरूको भविष्यको लागि जानु भनेको थिएँ है मैले।
अँ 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 अलि मजाले। हजुर हजुर।
जानु, उसलाई छोड्नु कि त नछोडे पनि कि नानीहरू हेर्नु भनेको थिएँ मैले।
अँ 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 ए ए अँ
अनि त्यसको कन्ट्याक्ट विहीन नहुनु, मलाई ब्लक हान्ने काम गर्दै नगर्नु भनेको थिएँ,
ए जस कान्छी ल्याए पनि नानीहरू चाहिँ नछोड्नु।
नानी हेर्नु भनेको थिएँ।
अँ अँ
यति अब छोड्नै सक्नुहुन्न भने चाहिँ ठिक छ, म आइन्जेल नानीहरू हेर्नु, त्यति मात्रै चाहन्छु मैले भनेको थिएँ।
अँ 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 अनि खासै के कसो हो अनि तपाईँको दाजु?
कुरा भनेको अहिले उहाँले जे बोल्दै हुनुहुन्छ नि त्यो एक ठाउँमा सही पनि छ, गलत पनि छ।
अँ यता सुन्नु, यहाँ सुन्नु।
किनभने त्यो भन्ने कुराहरू त धेरै पहिलादेखिको कुरा छ नि त, होइन?
अब एकछिन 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 म तपाईँलाई के भन्छु भने नि, यहाँ सुन्नु। तपाईँले कान्छी ल्याउनु भयो, श्रीमती विदेशमा छ, अनि कान्छीलाई यहाँ राखेर तपाईँ एकतिर कुनतिर कुदिनु भयो, छोराछोरी त बिजोग छ उता, कोसँग कोसँग बसेको थियो?
हजुर, बाजे बोजूसँगै थियो।
बाजे बोजूसँग थियो।
हजुर,
अनि बाजे बोजूलाई अब यसो खर्च सर्च हेर्ने कसो यताउति, अब बाउ त हो।
मैले सिधै भन्नुपर्दाखेरि 2 वर्ष भयो मैले खर्च गरेको छैन।
अँ
किनभने मैले पैसा ब्याङ्कमा अलिकति जम्मा गरेको थिएँ, होइन, अलिकति जम्मा गरेको थिएँ।
अँ अँ उम्,
श्रीमती विदेशमै थियो, होइन।
उम्,
मैले ल जग्गा फल्ना ठाउँमा सस्तोले दिइरहेछ, किनौँ न त, तिमीले पनि अलिकति निकाल, मैले पनि।
उम्, उम्, उम्,
त्यस बेला उहाँले के भन्नुभयो, त्यस्तो ठाउँमा म जग्गा पनि किन्दिनँ, हो, जेसुकै गर, यस्तो भनेपछि भएको पैसा पनि मैले उडाएँ।
अँ अँ
हो, मैले उडाएँ, मसँग अहिले 1 रुपियाँ पनि छैन।
सकिदिनु भयो त्यो पैसा के गर्नुभयो नि?
म खाएँ, हिँडेँ, सबै सकाएँ।
सक्यो।
दोष नलाउनुहोस् श्रीमती, कान्छी श्रीमती मार्फत खर्च गरेँ भनेर मैले 1 रुपियाँ पनि गरेको छैन। जब आफूले विश्वास गरेको पहिलो श्रीमतीले नै त्यो जवाब दिएपछि म हार खाएँ।
अब यता सुन्नु न।
मैले रक्सी खाएँ, बियर खाएँ, हरेक खाएर उडाएँ। सिधा कुरो भन्दाखेरि
किन म बुझ्छु? मेरो दिदीको गल्ती त के?
ए ए ए ए ए बहिनी,
दर्शकबिन सौता सौता भेट भयो सालीको रामधुलाई भेनालाई दर्शकबिन धेरै श्रीमती ल्याएर राखेको भनेर आरोप लाग्यो।
सोचेको थिएँ म पैसा यही ठाउँमा जग्गा किन्यो भने मेरो फ्यामिली पनि राम्रो हुन्छ, परिवार छ, होइन, जग्गा किनिसकेपछि के गरौँला भनेर सल्लाह पनि दिएको थिएँ।
अँ
अगाडि चाहिँ हुन्छ, पछाडि हुँदैन,
अब यता सुन्नु ल, तपाईँको कुरा नि त्यो केटाकेटी टाइपको क्या, बुढाबुढीमा झगडा जसको पनि हुन्छ हेर्नु त।
जसको पनि हुन्छ, तर बारम्बार हुँदैन। कि श्रीमतीले सुनिदिनुपर्छ हरेक कुराहरू, विश्वास हो नि सबैभन्दा ठुलो। किन सत्य कुरा गर्दा पनि किन बारम्बार दोष आउँछ भने त गरेर देखाइन्छ नि। हो, देखाइदिएँ मैले।
अहिले तपाईँको बिहे गर्ने पैसा चढ होइन त, 3टा 4वटा
अनि
तपाईँलाई मान्छेले मर्छ मर्छ भन्दाखेरि कस्तो मऱ्यो भने
बिहे गर्ने। राम्रे कति छाडेर पल्टी ल्याएर खुनै खुन छाड्दाखेरि हाम्रो आन्टीले कति दबाई गरेर कति पैसा। अहिले तपाईँले 4-5वटा बिहे गर्दै बस्नु ठिक्क भएन छोरा।
ए अर्कोले के भन्थ्यो?
लेकीले होइन, म ल काममा व्यस्तता थिएँ पैसाकै लागि हो, मैले परिवारमा पैसा पठाएको थिइनँ, तर जमाउँदै थिएँ।
अँ अँ उम्,
केही गरौँ कहाँ छैन नि त, मेरो पनि बाबुआमा छन्, जग्गा छैन, मैले अहिलेसम्म जोडेको छैन, एक टुक्रा जग्गा छैन मेरो।
उम्, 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 उम्,
उसमा पनि त्यसको लागि कमाउँदै थिएँ, तर पनि कुन चाहिँ केटीसँग बिजी, कता हराउँछस्, मलाई ब्लक गर्छस्, ब्लक गरेको छु भने यहीँ छ, अहिले मैले खोलेको छुइनँ।
उम्, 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 उम्,
मेरो बुढीलाई फ्रेन्डमा नहोला, मेरो फेसबुक खोलेर हेर्दा हुन्छ।
उम्। अब ल ल बहिनी
तेरो कुरो फेर त कुन कुन केटीसँग लागेर हिँड्थेनस्?
ला सुन्नु न, अब तपाईँहरूको जतिसुकै जे भए पनि नि, अब गल्ती तपाईँले कान्छी ल्याउनु भयो त्यो ठुलो गल्ती हो, कानुनी रूपमा पनि अपराधै हो यो,
कानुनमा अपराध होला, ल्याइसकेँ, मसँग केही पनि छैन।
होइन? अब यहाँ सुन्नु न, तपाईँले नि त्यो 2 लाख पैसा खाएर उडाउँदाखेरि तपाईँतिर भविष्य पनि त सम्झिनु पर्थ्यो, आफ्नो बच्चाहरू सम्झिनु पर्थ्यो।
हो,
श्रीमती त श्रीमती छ,
जब पहिलो श्रीमतीले नै साथ दिँदैन भने के को भविष्यको कुरो?
साथ दिँदैन, ऊ त विदेशमा थियो त।
विदेशमा भए पनि त कन्ट्याक्ट हुनु परेन।
अनि साथ नदिए चाहिँ के लु बुढीले साथ दिएन भन्दै छोराछोरीलाई छोडेर हिँडिदिने, तपाईँ पैसा उडाउँदै हिँडिदिने।
पढाउनु पर्दैन
लु तपाईँको जेठी बुढी भागेर गयो अरे, कहीँ गयो अरे,
नानीको नानीको भविष्य
हो किन भन्नु त दाजु?
यो
तपाईँले त्यसरी खाएर हिँडिदिने हो त?
यस्तो यस्तो प्रश्न नगर्नु, त्यो मेरो ठुलो गल्ती हो।
तपाईँ गल्ती भयो कि भएन भन्नु त?
दर्शकबिन, श्रीमती विदेशबाट 3 दिन मात्रै भयो घर आएको र कान्छी श्रीमती सुटुक्कै लुकाएर राखेको भेटिसकेपछि रामधुलाईको साथ बल्ल बोले मेरो गल्ती भयो र कति श्रीमती विवाह गरेछ त हेर्नु बाँकी छ। सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, यो देवेन्द्र लिम्बूको पेज फलो गर्नुहोला। हेर्नुहोस् अबको लाइभ अब के हुनेवाला छ त, आखिरी तपाईँले यो बिचमा तपाईँले के थाहा पाउनुभयो, लाइक सहित कमेन्ट गर्नुहोस् है त। ल कसको गल्ती रहेछ है त, सौता सौताको भेट भएको छ।
यही देख्यौँ नि। अब
त्यही देख्नुहुन्छ।
तपाईँले नहेरेर
जेठी श्रीमती हेर्नु, अब अहिले यो छोराछोरी तपाईँले नहेरेर कसले हेर्छ?
तर तपाईँहरूले नि वास्तवमा भन्नुपर्दाखेरि भित्र रहस्य के थियो के हो भन्ने कुरो
कुटेको हेर्ने फोटो बोकेको छ।
लु भित्री रहस्य जेसुकै भए पनि नि अहिले देखेको यो हो कि
बाँड्याउ न। सबै एउटा परिवार फ्यामिलीभित्रको समस्यालाई सब मिडियामा उतारेर चाहिँ के पाइन्छ?
अब जिम्मेवारीदेखि भाग्ने तपाईँ कस्तो मान्छे?
यहाँ उता।
मलाई मन पर्दैन, ल छोडिदिनु मलाई।
अन्त
नानीहरू हेर्नु थियो, ऋणहरू कति लाग्थ्यो ऋण?
यी नानीहरू त छन्, नानीहरूलाई पढाउनु पर्दैन।
म खाइ नखाइ विदेशको ठाउँमा 6 वर्ष दुःख कसरी गरेर रुई कराई कति बिराम भयो होला।
अनि भन ठिकै त रहेछ त कान्छीले पनि।
एकचोटि फोन गर्नुभयो, तपाईँको लागि मैले के गरेको थिइनँ? तपाईँको लागि अहिले एक चिम्टी सिन्दुर धरी पनि मागेको छुइनँ, दिनु पनि भएको छैन, म आश पनि गर्दिनँ होइन।
यसो गर्दा पनि नआउने।
तर नि ऋण र बच्चा हेर्नु है भनेको मैले, हामी दुःख भएको कारणले दुःख पाइयो, नानीहरूले यस्तो नहोस्।
ऋण भन्दाखेरि अब कस्तो खालको ऋण त्यो? किन मेरो फ्यामिली किन कन्ट्याक्टमा आएन? किन एकैचोटि मलाई मिडिया हाल्दैछ?
हामीले एकचोटि कम्प्लेन गर्नुभयो दिदी, कुन टाइममा लु भन्नु?
लास्ट टाइम
हामीले पो तपाईँलाई मेसेज गर्दैछौँ त।
तपाईँको हरेक प्रुफ छ हाम्रो
कहिले गर्नुभयो?
तर के
कुन टाइममा गर्नुभयो?
बोल्नु पाइन्छ?
तपाईँ एकचोटि कन्ट्याक्टमा आउनुभयो?
यसो
तपाईँलाई नानी साह्रो छ भन्दाखेरि तपाईँ एकचोटि कन्ट्याक्टमा आउनु, सारा दुनियाँ
यो अन्तिम हेर,
ल ल ठिक छ, तपाईँहरूकै ठुलो,
खेलाएर डुलाएर हिँड्नु टाइम भयो होइन? कुन टाइममा मेरो दिदीले कुन टाइममा
नो नो नो, ठुलोको
तपाईँहरूको ठुलो
साथ दिएन
कुरा,
लानुहोस्,
तपाईँलाई भन्नु?
ठुलोको
कुन
मलाई लगेर थुन्नुहोस् न
कुरा होइन।
टाइममा साथ दिएन मेरो दिदीले?
त भयो।
कुन टाइममा साथ दिएन लु भन्नु?
तपाईँ के हामीसँग कन्ट्याक्ट दिनुभएको?
हँ?
हामीले त बारम्बार तपाईँलाई मेसेज गरेको छौँ, त्यहाँ
कुन टाइममा साथ दिएन मेरो दिदीले? त्यो समय देखाउनु भन्नु, कुन टाइममा साथ दिएन?
ल हेर्नु, यो मैले केटीहरूको लागि
त्यति साह्रो जग्गा किन नतिरेको त अहिलेसम्म?
के भएको तपाईँ?
कस्तो खालको ऋण?
त्यति साह्रो
कुन ऋण?
तपाईँ एउटा इमान्दारी सही मान्छे हुनुहुन्थ्यो भने अहिले यो हालतमा किन हुन्थ्यो?
मैले विदेश म पनि विदेश बसेको भाइ कि दाइ हो मलाई थाहा छैन
हालत के हुन्थ्यो? के भन्नु खोजेको?
जे भन्नु ल भनौँ न।
होइन सर, म पनि विदेश बसेकै हो।
मेरो दिदीले साथ दिएन अरे। तपाईँको त प्रुफ अनुसार हामी एक एक गरेर प्रुफ अनुसार बोलिराखेको छौँ।
विदेशबाट मैले पनि पैसा नपठाएको होइन। विदेश हुँदाखेरि मेरो
देखाउनु, देखाउनु, प्रुफ चाहिन्छ कि देखाउनु?
प्रुफ किन चाहिन्छ?
हामीलाई कति कति पठाउनु भयो, कति गर्नुभयो त्यो चाहिन्छ। त्यो फोटो पनि निकाल्नु।
त्यो त प्रुफ अब आजभन्दा 7-8
अब
तपाईँ सारा दुनियाँसँग केटी खेलाएर हिँड्ने, सारा दुनियाँलाई सोल्टिनी गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि लास्टमा मेरो दिदीलाई दोष दिनुहुन्छ, सोझी भनेर हेप्नुहुन्छ?
वर्षको अगाडिको कुरो हो। कसरी प्रुफ मैले देखाउनु अहिले आएर? मैले हेपेको छैन।
के गरेको त?
तपाईँले पठाएको पैसाको
गरेको के?
म्यासेज कसले चाहिँ म म्यासेज नहेरेको रहेछ? यो म्यासेजहरू कसले नहेरेको? तपाईँले कि हामी कन्ट्याक्ट दिनुभएको?
यो मेसेजहरू के हो?
त्यो कार्ड खाने
तपाईँहरूको म्यासेजले यो कुरो हुँदैन।
गाह्रो रहेछ त हौ। दाजु गाह्रो रहेछ त।
होइन, म्यासेजहरू पनि देखाइदिए।
मसँग म चिन्दिनँ अरे,
अनि
मेरो फोन ल्याउनु
मैले एकचोटि कन्ट्याक्टमा ल्याउनु खोजेको चिन्दिनँ अरे, म को चिन्दिनँ अरे,
अँ ए
नानीलाई।
ज्वाइँ बोल्नु भएको मैले भनेको म चिन्दिनँ अरे।
अँ
यस्तो फोटो हेरिहालेँ मैले अनि बोलेको
यहाँ त अनि तपाईँले नहेरेको छ त। तपाईँले नहेरेको छ त यी म्यासेज त। अनि आमा थोरै छैन त यी पठापट भेना आमामा।
यताबाट पठाएको पठाइछ उहाँले।
अनि यी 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 हेर्नु त, यी यी कति वर्ष भयो
ज्वाइँ कहाँ हुन्छ, नानीहरू बिजोग छ भन्दाखेरि त
त्यो समयमा सायद मेरो मोबाइल बिग्रेको हुनसक्छ।
र कतै।
कसरी मोबाइल?
अनि मोबाइल बिग्रियो भन्दैमा तपाईँ चाहिँ कन्ट्याक्ट लिनु भइदिने अनि यार।
3 महिनाको लागि भन्न पैसा दिएको।
त्यसो तपाईँले भन्नुभयो यत्रो यत्रो छोरा यत्रो छोरा भइसक्यो, यहाँ हेर त
अब बकै त अब उनीहरूले बिहे गरेको छँदैछ होइन, छोराहरू यहीँ छ, अब के गर्नुहुन्छ है अब?
बिग्रेको थियो भने फोटो चाहिँ कसरी अपलोड
छोरा
ए
भयो?
छोरा छोरी यत्रो यत्रो छ के हेर्नु पर्दैन?
छोरो यत्रो छ यहाँ
यिनीहरू कोहरू?
होइन, कान्छी आमा बिरामी छ भन्दा
मेरा
पढाउनु
कुदेर आउने,
नानीहरू
पर्छ, पढाउनु छ 10
हो।
भन्दैछु त, मैले
अब यो नानीहरू तपाईँहरूसँग तपाईँ भएकोमै छोडेर जाने अरे।
2-3 वर्ष भयो
जुवाइँ के जुवाइँ भन्नु, जुवाइँलाई सब
अँ
मैले हेरेको छुइनँ।
गोठाले राख्ने हुन्छ छोरालाई पनि।
अब हेर्नु पर्यो नि।
खोइ यो फोटो
2-3 वर्ष भयो मैले खर्च पठाएको छैन।
अँ किन नपठाएको त?
भन्दै थिएँ त अघि नै, बारम्बार भन्नु।
तपाईँ पनि गोठाला बस्ने हो, गोठाला बस्दा बस्दा
कसरी कुन चाहिँ दिन मलाई त्यो फोटो
त्यो समयमा मैले
मेरो बहिनी लानु भएको थियो।
हामीलाई पठाइदिनु भएको थियो पैसा चाहिँ दुई दिनबाट।
पैसा जम्मा गर्दै थिएँ सर।
लु अब छोराछोरी राख्ने कि नराख्ने?
हो, छोरा तयारी नै छु,
अनि जिम्मेवारी हो भन्दैमा 2 वर्षसम्म 1 रुपियाँ नपठाउँदा त नि कुन स्कुलले फ्रीमा पढाइदियो त हौ?
कुन कुन टाइममा खर्च दिएको थियो, कुन कुन टाइममा पठाएको थियो यिनीहरूलाई खर्च दिनुभएको छ
बाजे बाजेसँग थियो नि त।
ऊ आफ्नै छोरी, ऊ
हजुर
म त्यत्रो
छोरी,
2 साल भयो अरे।
बिरामी हुँदाखेरि मलाई हेर्नु नआउने, अनि कान्छी आमा एकचोटि बिरामी हुँदा आइहाल्ने बिरामी छु
ऊ छोरी त रुँदैछ अब।
यिनीहरू चाहिँ को?
भन्दाखेरि त्यत्रो मैले कमलाई फोन गरेँ घरि तपाईँलाई भनिकन म हिँड्नु सक्दै छुइनँ, बिरामी छु, मेरो पनि भुँडी दुख्दैछ, मलाई कति समस्या भएको छ आउनुभयो, पैसा पठाइदिन्छु भन्नु पैसा पठाइदिनु भयो, खोइ कहाँ?
अनि कान्छी बुढी अघि बिरामी छु भन्दा त खुरुक्कै आइपुग्दो रहेछ त्यत्रो माथि टाढोबाट पनि।
ओके छोरी त अब ठुलो भइसकिस् होइन, जस्तो सुकै जवाफ दे, म सुन्दै जान्छु।
ठुलो भइसकेँ त म।
भन के के भन्नु छ भन।
सुन्दै जानु, तपाईँलाई मम्मीले कहिले साथ दिएन तपाईँले अब साथ दिएन ठिकै छ, अनि तपाईँको कान्छी बुढीले साथ दिएन भने फेरि त्यसलाई पनि छोडेर अर्को ल्याउनुहुन्छ?
हो। तर
दुनियाँ केटीलाई हिँड्दै
सारा दुनियाँ छ के छोरीको बरु।
तपाईँ त सोझो हेर्दा कि, तर लास्टै सोझो तपाईँ यार,
होइन, मान्छे भनेको समयले सोझो र बाङ्गो बनाउँछ,
छोराछोरी बिहे गर्ने उमेरमा
यस्तो खालको सोझो
समयले सोझो
बाउ बिहे गर्दै यो उमेरमा यो आँखाले म फुटेको आँखाले मैले देख्दैछु होइन
रहेछ तपाईँ त यार। यता ऊ यहाँ छोरीको बिहे गर्ने बेला भइसक्यो, छोराको बिहे गर्ने बेला भइसक्यो,
फोन गर्दैन
अहिलेसम्म होइन।
के हो दाइ यार तपाईँ यार।
भन्छस् कि भन्दैन सरे? हो त
त्यस्तो हुन्छ बाउ, त्यो रेकर्ड पनि यहाँ फरवर्ड गरिदिएको छु।
छोरीको आँसु लाग्छ अब तपाईँलाई, हेर्नु छोरी कति रुन्छ।
यस्तो क्या, एउटा निधारमा दुईटा नाम्लो पऱ्यो भने भारी हुन्छ, त्यही भएको दाजु।
लाग्छ होइन, लाग्छ भने एकचोटि मलाई छोरी भनेर भन्नुभएको छ अहिलेसम्म?
अब झन् खत्तम भयो अब जिन्दगी, हेर्नु त अनि
बाउ त हिरो भएर हिँड्छ अनि कहाँ छोरीलाई छोरी भन्छ त।
खत्तम।
दुईटा ल्याएपछि झन् साह्रो भएन त।
अहिलेसम्म पढाउने खर्च दिनुभएको छ, कुन दिन दिनुभएको छ मलाई पढाउने खर्च, औषधि किन्ने खर्च कुन दिन चाहिँ दिनुभएको छ हौ बाउ?
अब हेर्नु यता उहाँ पनि अब अर्काकै छोरी हो ल्याउनु भयो, अनि
बाउ त राम्रै बिहे गर्दै दुईजना बिहे गर्दै
यता
कुन दिन मलाई छोरी भन्ने शब्दले राम्रो मुखले भन्नुभएको छ?
मेरो मन खै रेकर्ड अहिलेसम्म
यता यता आउनु न, यता
यता मेरो घाउ लाग्ने हुने गरे छातीमा होइन हान्नु,
यता यता यहाँ आएर बोल्नु तपाईँ।
कति चाहिँ ठुलो राम्रो कुरा गर्नुभयो ड्याडी। मम्मीले तपाईँलाई साथ दिएन, कुन दिन चाहिँ तपाईँलाई साथ दिएन?
ल ल
यति तपाईँलाई कान्छी बुढीले साथ दिएन भने त्यसलाई छोडेर तपाईँले अर्को पनि ल्याउनुहुन्छ भन्नु त ड्याडी?
ल भन्नु।
छिटो भन्नु न अनि।
त्यो तेरो हरेक जवाफ मसँग छैन, तेरो
बाउ भएपछि दिनुपर्छ,
मसँग छैन। तिमीहरू केटाकेटी हो होइन, तिमीहरू बच्चा बच्ची हो, तिमीहरूलाई थाहा छैन।
केटाकेटी होइन त बाउ।
अनि केटाकेटीले कहाँ छोडेर तपाईँ चाहिँ हिँडेको त नि?
मेरो जब मेरो अवस्थामा फस्दै जान्छ तब मात्रै थाहा हुन्छ, थाहा छ?
के चाहिँ फस्नुभयो तपाईँ?
तपाईँकै बेउराले हो, तपाईँकै बेउराले फस्नु भएको।
फसिनु परेको नि छैन, तपाईँ जस्तो गलत बाटो हिँड्नु परेको नि
होइन तपाईँ केमा फस्नुभयो? अब फसेको त यहाँ देखिरहेछौँ कि तै पनि, अब अरू केमा फस्नुभयो?
खै बाजे के न तिमीहरू मात्रै आएको, बाजे बाजु आएन?
बिहे गर्नु 10वटा
को बाजे बोजूको बा?
तपाईँको छोरी पढे लेखेको छ कि बुझ्ने भइसकेको छ, अब तपाईँले
होइन।
कन्ट्याक्टमा
उसको जवाब
जिम्मा उसको बाजे बोजूले जिम्मा लगाइरहेको फोटो भिडियो पनि देखाउँ न त, जिम्मा लगाइरहेको कुराहरू देखाउँ न त।
कति उसको भाइलाई देखेको छ होला कि, तर उसको यता नानी
हेर्दा हुन्छ त।
देखेको छ, हेरेको छ।
जन्माउनु लागेको रहेछ अनि त्यही भएर उता छैन।
जन्माएपछि हेर्नु पर्दैन।
अब हेर्नु दाइ, अब बहुविवाहको केस पनि लाग्छ हेर्नु दाइ, अब उहाँहरूले लाउँदाखेरि
नाति हुँदा एकचोटि मलाई खर्च दिनुभएको थियो ड्याडी भन्नु त,
लाग्छ।
होइन, अब यतिकै मिल्नुहुन्छ के गर्नुहुन्छ, उहाँहरूको धर्मको कुरा हो, मतलब
अनि कहिले चाहिँ दिनुभएको छ? 2 वर्ष पैसा पठाइन भन्नु त ड्याडी।
छोरी मात्रै भनेर हुन्छ? त्यो यता तपाईँको कान्छीलाई पनि देखाउनु पर्यो नि त, किन लुकाएको कान्छी
तपाईँ नि
होइन, उहाँ बसिराख्नु भएको छ।
चाहिँ राम्रै
तिमीलाई पनि मैले राम्रोसँग भनेको थिएँ,
तपाईँ पनि यता फर्किनु आन्टी, तपाईँलाई नि मैले थर्काएको थिइनँ त्यति बेला।
अँ
मैले मेरो
ए हो,
मैले फोनमा बोल्ने को भन्दा तेरो आमा, तेरो आमा भन् भन्ने मलाई को?
एकछिन ल, कसो तपाईँलाई नि थाहा थियो?
मैले भनेको थिएँ।
थाहा थिएन
के भनेको थियो?
थाहा थिएन अरे,
त्यस्तो, थाहा
के भनेर तिमीलाई लियो?
थाहा थिएन अरे।
थिएन पहिला त थाहा थिएन मलाई त।
के भनेर लियो त तिमीलाई?
पछाडि चाहिँ
बिहे गरेर लिएपछि दिदीले भनेको दिएको हो कि होइन? योसँग बोलेको हो कि होइन?
मैले नि ल हो
मसँग बोलेको हो,
होइन, पछाडि मात्रै बोलेको हो नि त म त, त्यस्तो त बोलेको
सुन,
जानी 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 त्यसरी दिदीले
थिएन।
दुईचोटि तिमीलाई भनेको, छोरीले पनि मेरो आमा विदेशमा छ भनेको छैन।
सम्झाएको थियो कि थिएन? तिमीहरू दुईजना मिलेर यसलाई थर्काउने,
होइन थियो, एकचोटि भनेको थियो,
मैले नै भनेको हो त।
नाबालिकालाई तिमीहरूले थर्काउने
एकचोटि भनेको थियो,
तर नि
भयो भयो, विदेशमा छ भन्ने
भनेको थियो त।
त्यत्रो बिरामी
भयो भयो भनेर हुन्छ यहाँ सबै
कुरो चाहिँ थाहा थियो, तर जब
मलाई चाहिँ के भने विदेशमा चाहिँ छ
थाहा
बुढीले चाहिँ तेरो लाइफ
भनेर चाहिँ
भई
आजबाट
थियो कि मलाई चाहिँ।
बोल्ने केटी चाहिँ कस्तो हुन्छ कस्तो?
आफ्नै तरिकाले गर, मेरो आफ्नै तरिकाले
कति साह्रो आइन हेर्नु नि।
अनि आफ्नो ल आफ्नो तरिकाले गरे
गर्छु
भन्नुको कारण के?
पनि, यहाँ सुन्नु न, आफ्नो तरिकाले गर्दै
भनिसकेपछि चाहिँ आफै कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ मैले कान्छी
ए
यहाँ सुन्नु न।
बिहे गरेकै हो।
सुन्नु ल ड्याडी, तपाईँलाई अब होइन,
हो,
ल
तपाईँलाई सुन्न मलाई छोड्नु न।
म पहिला कोही
कन्ट्याक्ट भए पनि नानीहरूलाई त हेर्नु पढाउनु पर्छ पर्दैन।
तपाईँको कान्छी बुढीले तपाईँलाई तपाईँ जेसुकै गर्नु भन्नुभयो भने छोडिदिएर अर्को केटी लिएर जानुहुन्छ भन्नु त यो कुरा?
किन गइँदैन? त पनि भोलि पर्सि कसैले तेरो बुढाले छोड्यो भने त के गर्छस्?
म त तपाईँ जस्तो हुँदिनँ ड्याडी, जस्तो
छोडिदे, त कुरो बुझ्दैनस्।
होइन मेरो दिदीको गल्ती, मेरो
किन म बुझ्छु?
ए ए ए ए ए बहिनी यहाँ ए उता जानु, ए ल ल ल भयो भयो भयो, कहाँ तपाईँ?
दिदीको गल्ती चाहिँ देखाउनु। मेरो दिदीले के गरेको थियो? मेरो दिदीले के गरेको थियो? के गरेको थियो? गल्ती के गरेको थियो?
ल ल भयो भयो, उता जानु उता जानु, ल ल छोडिदिनु छोडिदिनु, उता जानु उता जानु, ल भयो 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 क्या
गल्ती के गरेको थियो? मेरो दिदीले गल्ती कुन बेला गरेको थियो? देखा
होइन,
भयो क्या,
देखा देखा
मेरो गल्ती छ नि भन्दा हुन्छ होइन, उसको
ल उता होइन उता जानु,
देखा
पनि म प्रुफ सहित देखाउँछु।
विदेश गएर एक रुपियाँ पैसा
देखा,
ए
नकमाएर
तेरो प्रुफ ल,
ए ए ए बहिनी उता जानु,
बहिनीले कति वर्ष बसिसकेको छ नानी
ल ल बहिनी,
प्रुफ हेर। त कुन कुन केटीसँग लागेर हिँड्थेनस्?
आमा पुरै पो ल
पऱ्यो।
यो
ए ए ए ल भयो हौ, ल भयो भयो भयो,
मेसिन पनि किनिदिएर कहाँ
मेसिन चाहिँ कसले
मिसिन
मेसिन किनेर
किन्यो?
किने पैसा
ए ए ए यता आउनु, यता यता अलि यता आउनु, अलि अलि भयो भयो भयो, ए फोटो अरू कुरै छैन त फोटो
मिसिन दिदीले किनिदिन त कान्छी बुढीलाई, दिदीले किनिदिन मिसिन कान्छी बुढीलाई कालेर
किनेर
होइन, छोडिदिनु अब,
यताको त कान्छी भएर पहिलाको कहाँको थियो?
मैले नि साथ नदिएको,
ल भयो क्या भयो क्या, एकछिन न एकछिन न एकछिन न,
आफ्नो गल्ती नसिकान मेरो दिदीको गल्ती देखाएर किन पछि नखोज्दैछ?
पालो पालि बोल्ने, पालो पालि पालो पालि बोल्नुपर्छ।
आफ्नो गल्ती स्वीकारोस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
होइन अब
हो त अरू घर बस्ने गोठाला हो के, र पनि हाम्रो दिदीले कति दुःख गरेछ अहिलेसम्म जन्म तिनवटा बच्चा
आफ्नो गल्ती स्वीकारेर अगाडि जाओस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
हजुर हजुर,
पाउँदा पनि होइन, ऋणमाथि ऋण बढेर
अँ भाइ
तपाईँलाई बिहे
डबल
सोल्टी यता अँ
गरेर पनि होइन, त्यो तपाईँको कान्छी बुढीसँग मम्मीले तपाईँलाई मिलेर बस्नु भनेर रिक्वेस्ट गर्दा किन एक्सेप्ट नगरेको? किन चाहिँ
अर्काको पैसामा देखाउनु लाज नभाग्ने अनि भाग्ने अनुहार देखाउँदै भाग्ने अनुहार देखाउनु त लाज लाग्ने।
छुँदैन हामी त्यस्तो टर्चर गर्नु।
किन भागेको त?
तपाईँलाई छोएको छैन हेर्नु है,
तपाईँलाई
तपाईँलाई कसले छुँदैन पनि तपाईँ त्यहाँ बसिराख्नु।
त केही भनेको छैन तपाईँलाई होइन। अब मेन भिलेन त उहाँ दाजु देखियो कि अब होइन। हेर्नु दाजु हेर्नु, तपाईँले जतिसुकै बुढीले यो गर्यो त्यो गर्यो भने कि तपाईँको बुढी के अर्कोसँग गएको छ?
गएको छैन।
तपाईँले चाहिँ किन ल्यायो त?
अब मैले त ल्याइहालेँ होइन, म भन्दैछु त सिधा मान्छे, मलाई भनेपछि ल्याइहाल्छु।
अनि किन ल्याएको? ल्याइहाल्नु भयो।
हो रहेछ,
अनि अब
हो
कति सिधा नि।
एकछिन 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 एकछिन
म प्रुफहरू देख्यो त ड्याडी,
ले।
एकछिन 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 यता आउनु न बहिनी।
मैले पनि देखेको त तपाईँको एसएमएसहरू त।
अनि यो लु यो केटीको हो, म चिन्दिनँ, फेरि अहिले कल गरेर देखाउनुहोस्।
तपाईँ एकछिन एकछिन, त्यो केटी सेटीको कुरा छोडिदिउँ अब।
चिन्दिनँ होइन नि, चिन्दिनँ होइन नि, खोटाङको
अनि यो फोटोहरू कताबाट यो जोडेर
यहाँ सुन्नु,
कहाँको हो त्यो केटीहरू चाहिँ?
आउँदैछ त?
यहाँ सुन्नु, तपाईँको पहिलाको निकाल्यो होला नि उनीहरूले। अब अहिले गल्ती पनि गर्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु न, एकछिन हो, गल्ती पनि गर्ने, अनि तपाईँ अझै मेरो के अरे मलाई बुढीले गर्दाखेरि यताउति भयो त्यो भयो, अझै चाहिँ आफ्नो गल्ती पनि नस्वीकार्ने अनि बुढीतिरको भन्ने,
अहिले कल गरेर सोध्नुहोस्, म चिन्दिनँ, मलाई थाहा छैन। ठिकै छ ल, मेरै गल्ती हो,
अनि
सर हेर्नु,
ल गल्ती गरेँ होइन।
गल्ती त भयो त। यो के हो यो?
निलम कुमार राईलाई मैले साथ नदिएको पैसा चाहिँ कसलाई हालिदिएको थिएँ मैले?
ए यो कति हो यो? राई 2,79,000।
कस्तो 2 लाखको कुरो हो, कहिले 2 लाख?
यहाँ हेर्नु न, 1 लाख 1 लाख 2 लाख भएन, 1 लाख 1 लाख 2 लाख भएन, 79,000। ल यो पनि झन् 1 लाखै छ, 3 लाखै भयो।
ए यसो भने
ल
यहाँ आएको अरू सास
यस्तो भयो के होइन, यो चाहिँ थोरै हो, यो
3 लाख एकछिन, यो कति हो यो? खै एकछिन एकछिन, यो त 8,000 मात्रै रहेछ। ल 3,08,000 त पैसा पठाइदिएको छ बुढीले त यार।
भेनाको नाममा मात्रै हो यो,
अनि
यस्तो भयो।
सबै एक्स्ट्रा खर्च हो यो।
सुन्नु, मैले नि
अरू छ बारीहरूकोमा छ सबै
बुढीले त कमाएर दिएको रहेछ त यार, कमाएर दिने बुढी पाउँदैन, तपाईँ अर्को ल्याउने। अनि
यसो भन्यो, यहाँ नाम हेर्नु
हेरौँ त यहाँ।
यहाँ नाम यी खै यहाँ निलम कुमार, यी यहाँ एकछिन म देखाउँछु, निलम कुमार राई तपाईँ होइन?
तर यहाँ हजुर
एकछिन एकछिन,
कति सालमा भनेर त्यो डेट पढेर देखाउनु।
डेट।
79,995, डेट 18/06/2020।
आएको हो कि होइन पैसा?
पैसा आएको हो किन?
मैले एकचोटि 1 लाख निकालेको थाहा छ, अरू पैसा मैले निकालेको थाहा छैन।
ए तपाईँले बिर्सिनु भएछ उसो भए।
अनि एकचोटि
हेर्नु अब, अनि यत्रो पैसा अब हेर्नु,
के भयो भने 15 दिन कन्ट्याक्ट विहीन हुनुभयो। अनि कहाँ हराउनु भयो भनेको बुढी मदमाथि घर बनाउँदाखेरि लडी झरेर मेरो खुट्टाको घुँडाको चोइटा हड्डी नै चोइटी गयो भनेर त्यहाँ हालिदिएँ।
3,08,000 त क्यास पठाएको रहेछ त नि। ए
भेनाको लागि खर्च हो, ऋण
तर मैले पनि उसलाई नभनेको चाहिँ होइन, अघिल्लो भनेको चाहिँ लास्ट त्यो
दाइ तपाईँ बुढीको पैसा खाएर कान्छी ल्याएर हिँडिदिने यार तपाईँ, यार खत्तम मान्छे धेट।
म्यासेज देखेर। तर उसलाई नि मलाई उदेखि केही चाहिँदैन, मैले पठाएको जम्मा त्यो उयो होस्, ऋणहरू त्यो बिरामी कति हुनुभएको थियो, कसरी गरेर बचाएँ त्यो त याद होला, ऋण कति थियो, सबै व्यवहार मेरो हातमा थियो, उहाँले त्यसो गर्नुहुन्थेन ऋण व्यवहार होइन। अनि त्यस पछाडि ब्याज स्यासले गर्दा थोरै भएन, म पनि विदेश गएर फसेँ।
ऋणमाथि ऋण भएर त्यहाँ कति दब्लेको हो त्यो सबै।
विदेशमा पनि हामी कन्ट्याक्टमा बसेको 2-3 महिना भेटघाट हुन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो।
बुढोलाई त पचाए पो हुन्थ्यो त नि ऋण पनि बहिनीले सबै गरेको
बिहे गर्दै हिँड्ने
अनि पछि चाहिँ घरमा बस्नु नि त, मैले घरमा बस्नु भने अब होइन, घरको कुरा बाहिर कसलाई ल्याउनु मन लाग्छ, घरमा बस्नु भन्दाखेरि घरमा चाहिँ मेरो
छैन हो भने
त्यही त
घरमा किसकिस गर्छ बाबुआमाले रात दिनको भन्यो। अनि मैले उसले जग्गा किन्नु भन्दाखेरि होइन सुन्नु है, जग्गा किन्नु उधौँ चाचुतिर भन्नुभएको थियो, त्यो सत्य कुरा बोल्नुपर्छ।
हेर्नु दाइ तपाईँहरूको
मैले चाहिँ भने त्यता नकिने दाजुभाइ धेरै छ, मैले चपेटीतिर किन्नुपर्छ भने। अनि त्यस पछाडि त ठ्याक्कै लास्ट त्यो केटी र ऊ बोल्ने गरेको फेरि यस्तो गरेर अगाडिको केटी नि, अनि मलाई रिस उठेर रहेछ भने आजदेखि चाहिँ कन्ट्याक्ट मलाई गर्ला भनेर यसो भने कति मन दुखेर रुएँ। अगाडिको म्यासेजहरू कति छ, म निलमको बुढी हो, तिमी चाहिँ को भन्ने म्यासेज सबै
यहाँ सुन्नु दाइ एकछिन एकछिन एकछिन, तपाईँको बुढी अरू केटासँग लागेको फोटो केही त्यस्तो देखेको भए तपाईँलाई रिस उठ्दैन?
मैले सुनेको चाहिँ थिएँ, तर त्यस्तो
सुनेको कुरा हुँदैन, यो प्रमाण हुनुपर्छ।
देख्नु पऱ्यो नि त, देख्नु पर्थ्यो नि त।
फोटोहरू छैन त्यस्तो, तर त्यस्तो चाहिँ म हजुर
अनि यहाँ सुन्नु न, तपाईँलाई पनि त के अरे तपाईँको श्रीमतीले सुनेको भरमा त त्यस्तो कुराहरू त केही गरेको छैन।
सुनेको कुराहरू त धेरै निलम, त्यस्तो नबोल्नु के,
त्यो देखेपछि तपाईँलाई
निलम पुस्ताले बिहे गर्ने बेलामा के बिहे गर्नु अगाडि मैले के भनेको थिएँ, ब्लग हानेको होइन कान्छी बिहे गर्नुको लागि। सुनेको कुराहरू चाहिँ प्रुफ ल्याउनु हाम्रो आन्टी, तपाईँको जस्तो प्रुफ यहाँ ल्याउनु त, यहाँ हाम्रो प्रुफ ल्याउनु नभए
किन चाहिँ मेरो चाहिँ जिन्दगी बर्बाद गर्नु, यो नानीहरूको जिन्दगी।
बर्बाद भयो के दाजु। अब दुईवटा बिहे गर्नु खत्तम
उठ्ने गरी म अहिले हान्छु मेरो पालो।
ल मलाई मन पर्थेन
हो के, फेरि लुकाइ लुकाइ राख्नुभयो। अब यहाँ बच्चा जन्मिनु आँटेको छ अब यता।
मर्नु आँट्दाखेरि तपाईँले मर्नु आँट्दाखेरि कति स्याहार हाम्रो आन्टीले भन्नु त। अहिले तपाईँको बिहे गर्ने पैसा चढ होइन त,
अनि
तपाईँलाई मान्छेले मर्छ मर्छ भन्दाखेरि कस्तो मऱ्यो भने
3टा 4वटा बिहे गर्ने राम्रै कति छाडेर पल्टी ल्याएर खुनै खुन छाड्दाखेरि हाम्रो आन्टीले कति दबाई गरेर कति पैसा। अहिले तपाईँले 4-5वटा बिहे गर्दै बस्नु ठिक्क भएन। छोराछोरी कस्तो अवस्थामा छ, बाउ भएर एउटा छोराछोरीको कर्तव्य निभाउन नसक्ने यस्तो बाउ त मुखमा ठुक्दैन हुन्छ, बुझ्नुभयो नि?
हजुर
हजुर होइन
एउटा
भन्नु पाइन्छ,
भन्नु पाइन्छ होइन।
जिम्मेवारीदेखि तपाईँ
थुक्नु पनि
तपाईँ
कोठाले भनेर
पाइन्छ,
जस्तो मान्छेलाई
छोराहरूलाई पनि
जे पनि गर्नु पाइन्छ।
नभएर कसलाई चाहिँ भन्नु?
हो
विचार सक्यो।
अब हेर्नु दाजु, अब हेर्नु तपाईँको जेठी श्रीमती हो, उहाँले मुद्दा लगायो भने जेल पनि चुप लागि जेल जानुभयो कुनै उपाय छैन
हजुर हजुर म जानु तयारै छु।
जग्गा किन्ने पैसा थियो अरे, जग्गा किन्ने पैसा थियो भने ऋण तिर्नु न, के हेरिबसेको त्यत्रो जग्गा किन्ने पैसा हुँदा हुँदा
होइन। अब उहाँले के भन्नुहुन्छ अब त्यो छलफल गरौँ अहिले है। अब तपाईँको अब जति तपाईँले होइन एकछिन न, तपाईँले जति जे भने पनि नि दाजु, अर्को बिहे गर्नु तपाईँको सरासर गल्ती हो होइन।
खाएर सक्यो अरे। पैसा कमाएको थियो कि थिएन? राम्रो यहाँ चाहिँ फुर्तानी लाउँछ बढी।
त्यो मेरो एउटा गल्ती हो।
तपाईँको श्रीमतीसँग खै त त्यत्रो झगडा भएछ त, तपाईँको श्रीमतीले पनि त पाउँथ्यो होला त अर्को, के पाउँदैन थियो? ल्याउँथ्यो होला त, जान्थ्यो होला त। छोराछोरीको माया लागेर अहिले उ च्यापेर छोराछोरी बसिरहेछ। अनि तपाईँ चाहिँ कान्छी ल्याउने अनि पहिला हिँडिदिने छोराछोरी छोडेर,
बुढी चाहिँ दुःख गरे विदेशमा, बुढा चाहिँ यहाँ मस्त मस्त बिहे गर्दै बसेको बसेकै एउटा दुईटा फोटो बनायो, अङ्गालो मार्यो, खिच्यो, बिहे गर्यो, पुरै चैन।
यहाँ त उल्टो पो भयो त नि। एकछिन श्रीमतीहरू पहिला जानुपर्ने ठाउँमा त तपाईँ श्रीमान पो कान्छी लिएर टाप छोराछोरी छोडेर पहिला हिँडिदिनु भयो त नि।
हेरेर लाजै मान्छेको भेरो पनि कस्तो हुँदो रहेछ हौ।
दाजु त्यस्तो नि गर्ने हो यार।
यस्तो मान्छे त यस्तो साह्रो केटीहरूले मन पराएको हौ। आम्मा
मैले भने भर्खरै 2-3 दिन हुँदैछ म आएको।
कहिले आउनुभएको तपाईँ विदेशबाट? 2-3 दिन भयो।
म जब यो बिहे गरेँ सुनेपछि आउनुको लागि कति कोसिस गरेँ, तर फोन गरेपछि मलाई के भन्नुभयो भने
अनि तपाईँ आएको कुरा थाहा थियो उहाँलाई?
खोइ थाहा भएन होला मलाई बुढा
थाहा थियो?
मलाई थाहा छैन यस्तो कुरामा।
थाहा छैन?
झुनी मार्छ मान्छे र झुनी मार्छ है, झुनी मार्ने सोच्नु छ अब
मैले पहिले नै नानीहरू हेर्नु यस्तो के अब जिम्मेवारीदेखि भाग्ने तपाईँ कस्तो मान्छे, मलाई मन पर्दैन ल छोडिदिनु मलाई।
अन्त
नानीहरू हेर्नु थियो, ऋणहरू कति लाग्थ्यो ऋण, म खाइ नखाइ विदेशको ठाउँमा 6 वर्ष दुःख कसरी गरेर रुई कराई कति बिराम भयो होला।
अनि भन ठिकै त रहेछ त, कान्छीले पनि
एकचोटि फोन गर्नुभयो, तपाईँको लागि मैले केही गरेको थिइनँ, तपाईँको लागि अहिले एक चिम्टी सिन्दुर धरी पनि मागेको छुइनँ, दिनु पनि भएको छैन, म आश पनि गर्दिनँ होइन।
यस्तो गर्दा पनि नआउने।
तर नि ऋण र बच्चा हेर्नु है भनेको मैले, म हामी दुरा भएको कारणले दुःख पाइयो, नानीहरूले यस्तो नहोस्
ऋण भन्दाखेरि अब कस्तो खालको ऋण त्यो मलाई थाहा छैन।
कस्तो खालको होइन खाएको ऋण, तपाईँको जिउमा लागेको ऋण, के को ऋण पर्यो?
भगवान्।
अनि मैले चाहिँ होइन, मैले पनि त विदेशबाट पठाएको छु नि त सर।
के को ऋण चाहिँ चाहियो? के को ऋण पर्यो जस्तो लाग्यो?
ल ल पठाउनु भएको छ,
कस्तो खालको
हेर्नुहुन्छ,
यहाँ सुन्नु, तपाईँले गाउँमा बस्दाखेरि तपाईँ पनि विदेश जानुभएको थिएन, तपाईँ पनि विदेश जानुभएको थिएन, दिदी पनि विदेश गएको थिएन।
विदेश गएको पैसा के को पैसा?
देख्ने समाजहरू छ।
तपाईँ साह्रो गाह्रो पर्दा, नानी साह्रो गाह्रो पर्दा फुङ नम्बरबाट लिएर आउँदाखेरि हामी केटाकेटी सानो सानो थियौँ।
सालीहरू यस्तो कडा रहेछ, धन्न आँट चाहिँ आएको।
तपाईँले त्यत्रो गरेको त्यो ऋण कहाँबाट ल्यायो अरे? ऋण काटेको छैन अरे भन्नुहुन्छ?
होइन ल्यायो, तर मैले पनि त पठाएको छु नि त विदेशबाट
तपाईँले पठाउनु भएको छ,
पठाएको प्रुफ देखाउनु त, भन्नुहोस् त
पैसा।
तपाईँले पठाएको ल यति छ
कति छ अरे? गएको तपाईँको लागत पनि तिर्नु पुगेको छैन, बुझ्नुभयो?
अनि म पनि त कतार बसेको त 4 वर्ष
कतार बसेको देखाउनु त, दिदीले
बस्नुभयो नि त, कता कता बसेर कति पठाउनु भयो त?
बसेको मैले पनि त पैसा पठाएको छु नि त हौ।
देखाउनुहोस् त्यसरी देखाउनु त लु।
ल अब के लेनदेन
कता बसेको धेरै हो कि कस्तो कुरा गर्छ?
होइन। यस्तो कस्तो छ भने नि सुन्नु है सर, होइन म उहाँले पठाउनु भएको पनि मैले लेखेर राखेको छु, त्यस्तो होइन नपठाउनु भएको होइन, पठाउनु भएको छ कति छ, तर
अब के गर्ने तपाईँ?
तर पैसा पनि अब मलाई 1 लाख पठाइदिएर त्यति 3.5
मैले 1600
1 लाख होइन, तपाईँको नाममा 3 लाख जति छ।
लाखको
के को चाहिँ धार्नुहुन्छ?
डकुमेन्ट नै छ त हौ दाजु यार, पैसा त
डकुमेन्ट भए पनि तर मलाई थाहा छैन कसम होला।
के तपाईँ धारेर कहाँ कुट्नु अहिले मुख भड्किने गऱ्यो भने
खै पैसा।
ए 1 लाख रुपियाँ त मेरो तर्फबाट छ चोखो।
होइन ड्याडी, कान्छी मम्मीहरू घुमाइदिँदा पैसा कहाँ गएको थाहा पाइन्छ त?
त्यो अरू कसैले निकाल्यो भने मेरो नागरिकता पनि उहाँहरूसँगै थियो, त्यतिखेर निकाल्यो भने
अँ हो, ठिक कुरा गर्यो।
नागरिकता माथि पासपोर्टले पैसा निकालेको हो कि होइन?
मलाई थाहा छैन, भर्खर मात्रै लिएको 1 वर्ष हुँदैछ।
पासपोर्टले सङ्खुवासभा जाँदाखेरि 1 लाख रुपियाँ पैसा पठाउँदाखेरि तपाईँले लकडाउनको थियो, त्यति बेला 60,000को कि कति, सुन्नु न, 60,000को कि कति हजारको मिसिन किन्नुभयो, त्यस पछाडि हराइ जानु भएको हो कि होइन?
त्यो त हो, त्यो हो, त्यो चाहिँ हो, हो 1 लाख चाहिँ हो, कन्फर्म 1 लाख चाहिँ हो।
त्यस पछाडि हराएको हो कि होइन?
मैले मोबाइल किन्ने पैसा यता घुँडा पाङ र उछिटी भनेको ल।
लेनदेनको कि लेनदेनको एकछिनपछि गरौँ, पहिला चाहिँ उहाँहरूको सेटल गरौँ। तपाईँहरू निस्किन्छ, म खोइ एकचोटि म उहाँहरूको गर्छु।
अब यसो लेनदेन लु लु बोल।